अनि हिजो पनि म एकैछिन लाइभ गएको थिएँ, हजुरको बहिनी कहाँ छ, बहिनी कहाँ छ, बहिनीले के के गर्छ, बहिनी किन, बहिनीको टिकटक आइडी के हो, बहिनीको फेसबुक आइडी के हो, बहिनीको फेसबुकमा प्रोफाइल पिक्चर के छ भनेर हुन्छ नि, मलाई भन्दा पनि बढी उसको बारेमा क्वेसन्सहरू के।
त्यो हामी बर्थडेमा गएको थियौँ उसको, प्रतापको दिदी पनि हुनुहुन्थ्यो।
हजुर,
अनि त्यही न्युज आएको थियो, अनि त्यसपछि त्यही न्युजले हल्ला हल्ला भएर अनि को फ्यामिलीसँग म क्लोज छु, पनि मेरो फ्यामिलीसँग क्लोज छ, हामी राम्रोसँग बोल्ने हाँस्ने एकदमै गुड फ्रेन्ड हो।
दुईजनालाई मैले चिनेको अनुसारले दुईजना they both are perfect by nature पनि मिल्छ होला यिनीहरूको, I guess.
पर्फेक्ट छ।
Outlook त राम्रो छ नै दुईजना, they both look really cute together हुन्छ नि, राम्रो देखिन्छ। हाँसो दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए छरी।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। पक्कै पनि तपाईँले युट्युब च्यानलमा हेरिरहनु भएको होला ए झरी भन्ने म्युजिक भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र कतिजनाले हेर्नुभएको छैन भने चाहिँ युट्युब च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ ए झरी। र यसमा स्वर दिनुभएको छ एकदमै राम्री, एकदमै ब्युटिफुल, योभन्दा अरू के भन्ने वर्डै छैन, गायिका प्रबिशा अधिकारीजी हुनुहुन्छ। त्यस्तै गरेर अहिले मात्रै म्युजिक भिडियोमा चाहिँ पाइला राखिरहनु भएको मोडल आइश्मा चौधरीजी हुनुहुन्छ। उहाँहरू दुईजनाको हुन्छ नि, प्रविशाजीले स्वर दिनुभएको छ भने आइश्माजीले चाहिँ अभिनय गर्नुभएको छ। उहाँको अभिनय कस्तो लाग्छ प्लिज तपाईँहरूको कमेन्टले पनि ठुलो हुन्छ नि भूमिका निभाउने गर्दछ। सो उहाँहरू दुवैजनालाई सिनेपार्टी टिभीमा स्वागत गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। हजुरहरू दुवैजनालाई स्वागत छ सिनेपार्टी टिभीमा।
Thank you Sushma, thank you.
Thank you.
सन्चै हुनुहुन्छ दी?
सन्चै देखिन्छु होला।
ओके, अनि हजुर सन्चै हुनुहुन्छ।
हजुर एकदम सन्चै। हजुर
सो रेस्पोन्स कस्तो पाइरहनु भएको छ यो गीतबाट चाहिँ पर्सनल्ली हजुरलाई?
मैले कमेन्टहरू साथीहरूले दिने, अरू सबैजनाले जो जो मेरो फेसबुकहरूमा हुनुहुन्छ के अरे राम्रै रेस्पोन्स दिइराख्नु भएको छ।
हजुर,
कमेन्टहरू पनि कस्तो राम्रो गरेको, अझै राम्रो गर्दै जानु भनेर भन्नुभएको छ।
ओके, अब हजुरलाई सोधौँ, अब हजुरको स्वरको त के कुरा गरौँ होइन, दर्शक एकदमै ढल्नुहुन्छ, तपाईँको फ्यान छ एउटा होइन।
My goodness, thank you Sushma.
सो उहाँको अभिनय चाहिँ कस्तो लाग्यो? अब उहाँ भर्खरै मात्र म्युजिक भिडियोमा पाइला चाल्नु भएको छ होइन, तपाईँको गीतमा पनि उहाँ आउनुहुन्छ, सो कस्तो लाग्यो उहाँको अभिनय चाहिँ पर्सनल्ली आज भन्नुपर्दा चाहिँ?
हजुर, अब डेफिनेटली राम्रो लाग्यो, नराम्रो भन्ने त क्वेसन मार्क अलिकति पनि छैन, because उसको अब कति गरिरहेछ भन्ने कुरा उसको त्यो सङको पर्फर्मेन्सबाटै देखिन्छ। स्क्रिनमा हेर्न साथै स्टार्टिङबाट एन्डसम्म नै उसको चाहिँ she doesn't look like any newcomer, अनि she looks very perfect as a model अनि एज ए एक्ट्रेसै भनौँ होइन, किनभने उसको त्यो एक्टिङहरू, उसको त्यो डायलग डेलिभरीदेखि लिएर हरेक कुराहरू एन्डसम्मै भेरी इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ लाग्छ। र एभ्री टाइम म भिडियो हेर्दाखेरि पनि लगभग आधीमा भिडियो छोड्ने नै मन पर्दैन। अनि स्पेसली श्रेय चाहिँ आइश्मालाई जान्छु, because अब मेजर क्यारेक्टर रोल नै उसको छ। रोशनजीको अभिनय राम्रो छ, उहाँ आफैमा अब राम्रो एउटा म्युजिसियन त अलरेडी हुँदै हुनुहुन्थ्यो, कम्पोजर, लिरिसिस्ट, के अरे सिङ्गर सबै उहाँको चाहिँ नै रहेको छ। र उहाँको बाहेक चाहिँ भनौँ न आइश्मा त एउटा मेन फ्रेममा गीतको एउटा मेजर आकर्षण भन्ने नै आइश्मा बसेको छ यसपालि।
एक्ज्याक्टली।
र जतिसम्म हामीले कमेन्ट्सहरू हेर्छौँ नि, त्यहाँ कमेन्ट्स हेर्दाखेरि पनि त्यहाँ एउटा कुनै पनि आइश्माको लागि नराम्रो कमेन्ट म देख्दिनँ। र पर्सनली पनि मेरो बहिनी अब पहिलादेखिको चिनजान एउटा थियो हाम्रो, because अब कति धेरै टिकटक्सहरू, इन्स्टाग्राम स्टोरिजहरू हाम्रो बनिराखेको हुन्थ्यो। अनि this is the second video of her life होइन, र लगत्तै गरे हो, सँगसँगै गरेको छ उसले दुइटा भिडियो। र यसमा चाहिँ नि अझ अर्को भन्दाखेरि पनि अलिकति धेरै नै राम्रो लागेको छ मलाई चाहिँ पर्सनली। र I just wish a very, I mean very doing very good in future भनौँ न।
Thank you दिदी।
कति कुरा हुन्छ नि एउटा दिदीले जसरी ह्यान्डल गर्नुभएको छ, सबै कुरा हेर्नु भएको चाहिँ कमेन्ट कस्तो आएको छ, कस्तो एक्टिङ गरेको छ।
दिदी त उहाँ मेरो दिदी नै एकदम मलाई दिदी जस्तै, मेरो दिदी कोही हुनुहुन्न, मलाई एकदम दिदी जस्तै ट्रिट गर्नुहुन्छ, मलाई फिल पनि त्यस्तै हुन्छ। इभन हामी कतै जाँदा पनि सँगै जाने खाने सबै सँगै भएर हुन्छ, एकदम मेरो दिदी जस्तै नै हुनुहुन्छ।
बहिनी पनि आफू जस्तै पाउनु भएको छ।
नर्मली कतिजना त ट्विन्स हो र भन्ने पनि सोधिन्छ। अनि हिजो पनि म एकैछिन लाइभ गएको थिएँ, हजुरको बहिनी कहाँ छ, बहिनी कहाँ छ, बहिनीले के के गर्छ, बहिनी किन, बहिनीको टिकटक आइडी के हो, बहिनीको फेसबुक आइडी के हो, बहिनीको फेसबुकमा प्रोफाइल पिक्चर के छ भनेर हुन्छ नि, मलाई भन्दा पनि बढी उसको बारेमा क्वेसन्सहरू के। अनि म त एकछिन प्लिज उसैलाई गएर सोध्नुहोस् भन्नुपर्ने स्थिति पनि भएको थियो हुन्छ नि।
ओके, सो अब हजुरको यो सेकेन्ड म्युजिक भिडियो रहेको छ होइन, यो म्युजिक भिडियो निकै नै राम्रो देख्नु, साडीमा एउटा टिचरको भूमिका निभाउनु भएको छ होइन, कतिको कम्फर्ट हुँदो रहेछ साडीमा? अब हुन्छ नि सेकेन्ड म्युजिक भिडियो नै साडी अलिकति हामीलाई फेरि सम्हाल्न गाह्रो हुन्छ, जहिले प्यान्ट लगाइरहेको होइन। सो
त्यस्तो गाह्रो त भएन, किनभने त्यो साडीहरू सिम्पल नै थियो, त्यस्तो गाह्रो भएन, अलिक सहज नै भयो साडी लगाउँदा।
त्यति गाह्रो भएन।
हजुर भएन।
अब हुन्छ नि म्युजिक भिडियो अब हेऱ्यो कस्तो हुन्छ नि सिन लभको छ, अब हुन्छ नि एउटा टिचर र स्टुडेन्टमा हुनुपर्ने होइन, तर लास्टमा हामी सबैलाई रुवाउनु हुन्छ नि अलिकति इमोसनल टाइपको छ होइन, त्यो भयो कि भएन हजुरहरूलाई चाहिँ?
राइट राइट राइट।
लाइक त्यो अहिले पनि रिसेन्टली त्यो भिडियो हेर्दाखेरि कतिको मन छुन्छ?
मलाई त वास्तवमा धेरै छोयो। अब ऊ चाहिँ आफूले एक्ट गराए भएर चाहिँ I don't know उसलाई कस्तो लाग्यो, बट हेर्दाखेरि चाहिँ it looks natural हुन्छ नि, अब त्यो एक्टिङ होइन टाइपकै देखिन्छ कि, because हरेक ठाउँमा चाहिँ हरेक चाहिँ ठाउँमा हुन्छ नि, एभ्री प्लेसमा उसले एकदम राम्रोसँग निभाएको छ
अब राम्रो कमेन्ट पाइरहनु भएको छ।
हरेक मोमेन्टलाई।
दिदीले तारिफ गर्नुहुन्छ।
होइन, मैले जेन्युनली भनेको, अदरवाइज अब कति कुराहरूमा चाहिँ जस्तो हुन्छ चित्त नबुझेको कुरा उसलाई मैले फ्रेङ्कली नर्मली भनिरहेको हुन्छु। यसमा चाहिँ definitely I always praised her. अनि हुन्छ नि सेयर गर्दाखेरि पनि अनि एभ्री टाइम भेट्दाखेरि पनि नर्मली चाहिँ भिडियोको कुरा हुँदाखेरि चाहिँ उसलाई मैले एकदम राम्रो छ नै भनिराखेको हुन्छु, जेन्युन प्रतिक्रिया।
ओके, सो आइश्मा चाहिँ जब लाग्यो लाइन त्यो हुन्छ नि म टिचरै जस्तो त्यो फिल आएको थियो कि थिएन जब त्यो साडी लगाउँदाखेरि त्यो हुन्छ नि?
एकछिन त आइरहेको थियो, त्यो रजिस्टर लिएर सिँढीमा यस्तो हिँड्ने बेला छ नि त्यो सिन हो त्यतिखेर, अनि त्यसपछि पढाउने बेला त्यतिखेर चाहिँ फिल आइरहेको थियो।
सोच्नु भएको थियो अब हामी सानो छँदाखेरि यस्तो हुन्छ नि, हामी भोलि पर्सि ठुलो भएर के बन्छौँ तर थाहा हुँदैन, जब हामी टिचरहरूलाई देख्छ म पनि म्याम जस्तै हुन्छु भन्ने त्यो एउटा आउँछ कि पहिला सानो त्यो भूमिका तपाईँले निभाउन पाउनु भयो भने इच्छा चाहिँ पुरा भयो जस्तो छ कि के हो?
डेफिनेटली।
त्यो भूमिका एकछिन क्षणिकलाई मात्रै, त्यो क्लासको सिन अलिकति मात्रै थियो, त्यस्तो त फिल भएन।
यस्तो भएको छ कि छैन अब लाइक यो भिडियोकै, अब हामी त्यही भिडियोकै कुरा गर्नेछौँ। यो भिडियोमा त अब एउटा टिचर र स्टुडेन्ट बिचको लभ देखाएको छ होइन। हामी कलेज पढ्दा स्कुल पढ्दा हामीलाई पनि कोही अब हुन्छ नि सरहरू मनपर्ने त्यस्तो हुन्छ।
यो क्वेसन चाहिँ लाइक एभ्री इन्टरभ्यूमा आइरहेको छ अहिले चाहिँ नर्मली, because अब हुन त जोडिएको पनि छ। अब म छैन त्यो वास्तवमा कहिले पनि भएन, किनभने गुरुहरूको एउटा स्थान हुन्छ नि त। अब गुरुहरू एउटा पेरेन्टको लेभलको हुन्छ, अझ पेरेन्टभन्दा पनि माथि राख्छु म, because हाम्रो अब बालापन स्कुल लेभल भनेको नर्मली बाबा आमालाई भन्दा पनि बढी टिचर्सहरूले टाइम दिइराख्नु भएको हुन्थ्यो नि त हामीलाई, एकदमै ठुलो गार्जेनसिपको भूमिका निभाइराख्नु भएको हुन्थ्यो उहाँहरूले। अनि हामीलाई हरेक कुराहरू सिकाउने हुन्छ नि, हामीले अहिलेसम्म पनि हामीले सिकेको शिष्टाचारदेखि लिएर यो पढाइ ज्ञानहरू सम्पूर्ण श्रेय उहाँहरूलाई जान्छ।
हजुर,
अनि त्यो किसिमको चाहिँ फिलिङ्स कहिले पनि आएन, because एउटा एज ग्याप पनि त धेरै हुन्छ स्कुल लेभलमा हुन्छ नि। बरु पछिल्लो समयमा चाहिँ नि तैपनि त्यस्तो खालको फिलिङ हुन्छ नि टिचर्सहरूप्रति, ओहो भन्ने एउटा त्यो वाला भाइब चाहिँ आएन। तर राम्रो चाहिँ हुनुहुन्छ, he looks dashing भन्ने टाइपको हुन्छ नि, ब्याचलर्समा आएर चाहिँ he looks good, राम्रो हुनुहुँदो रहेछ उहाँ टिचर चाहिँ भन्ने हुन्छ।
किन होइन मैले
तर त्यो खालको फिलिङ त कहिले भएन हौ सुषमा, सिरियसली।
प्रबिशा दिदी चाहिँ एकदम लजिक टाइपको कुरा गर्नुहुन्छ र हुन्छ नि हामीले अब लाइक प्रायः सबैले अडियन्सहरूले चाहिँ उहाँको इन्टरभ्यू हेर्नु भएको होला, उहाँले कहिले पनि भन्नुहुन्न कि मलाई यो मान्छे मन परेको छ यो हुन्छ नि, किन मलाई अलिक किन कि तपाईँले सिरियसली हजुरले पनि याद गर्नुभयो होला होइन, हजुरले पनि याद गर्नुभयो होला अब आइश्माजीले पनि होइन, याद गर्नुभएको छैन उहाँ एकदमै हुन्छ नि त्यस्तो कुरा आयो कि होइन छैन मलाई त्यस्तो फिलै भएको छैन टाइपको आउँछ।
सिरियसली? छैन, सिरियसली छैन भने।
होइन, दिदी चाहिँ एकदम सत्य बोल्नेमा पर्नुहुन्छ, जे हो हो, होइन होइनमा हो एकदमै।
तपाईँको त्यस्तो भएको छ कि छैन? लाइक
मेरो त छैन, झन् म नर्सरीदेखि हस्टेल बसेको, म्याम सरसँगै हुर्केको बढेको, त्यस्तो खालको त्यो लभ त्यस्तो भएन टिचरहरूसँग।
कहिले पनि भएन। के कस्तो किन होला हो
किन होला? सुषमाको के छ? सुषमाको हिस्ट्री छ जस्तो छ है।
होइन, म बेसिकली नर्मली हेर्ने हो भने परि नै रहेको हुन्छ, कोही आफूभन्दा ठुलो मान्छे अलिकति राम्रो लाग्ने, लाइक टिचरहरू राम्रो लाग्ने त्यो जो कोहीलाई पनि हुन्छ जस्तो लाग्छ।
टिचर चाहिँ नै I never felt हुन्छ नि, त्यो मैले एक्सपिरियन्सै छैन वास्तवमा, छैन।
Not me.
किन त्यो यस्तो थियो कि फेरि बच्चा बेलामा बरु अब पछिल्लो समयमा अब अहिले आएर पनि कहिलेकाहीँ राम्रो हुँदाखेरि ओहो राम्रो भनेर जिस्काउने, ऊ राम्रो रहेछ त भन्ने हुन्छ। अब त्यो भए पनि नभए पनि एउटा फ्लर्टियस अब कहीँ कतै हुनसक्छ, बट त्यो बेलामा भनेको चाहिँ अझ स्पेसली मेरो चाहिँ नेचर अनुसारले त्यो जहिले मेरो आफ्नै अर्कै दुनियाँ हुन्छ कि, यो लभ भन्दाखेरि पनि फरक हुन्छ नि, अझ साथीहरूसँग भन्दा पनि आफ्नै दुनियाँ भइराख्ने कि हुन्छ नि।
एक्लोपनमा हराउने मान्छेमा पर्नुहुन्छ उहाँ। सो
होइन, मेरो फ्रेन्ड्सहरू त थियो, डेफिनेटली थियो।
ओके, सो आइश्मा चाहिँ तपाईँलाई हामीले टिकटकमा देखिरहेका छौँ, तपाईँ एक त एयर होस्टेस पनि हुनुहुन्छ होइन, टिकटकमा एकदमै बोल्या बोल्या जस्तो लाग्ने, अलिक चञ्चल हुनुहुन्छ जस्तो लागेको थियो, तर अहिले लाइभ हेर्दाखेरि चाहिँ एकदम डिसेन्ट, हजुर यस नो
हो, चञ्चल जस्तो देख्छु टिकटकमा बोल्ने त्यस्तो खालको
लाइक अलिकति होइन प्रविशाजी?
होइन,
होइन, बोलिरहेको हुन्छ त, के के हो, कस्तो हो दिदी भन्नु त?
फेरि यस्तो हो, इन्टरभ्यूको लागि चाहिँ उसको पहिलो पहिलो एक्सपिरियन्स रहेर हो कि अलि पछि खुलेपछि अलिक बढी
त्यही भएर पनि
यो एन्सर तपाईँले दिनुपर्ने हो।
म जस्तै अलिक बढी बोल्ने हो कि, म भन्दैछु अलि पछि खुलेपछि म जस्तै बढी बोल्ने हो कि भन्दैछु पनि।
फर्स्ट फर्स्ट हो नि त, अलिकति डर अनि एक्साइटमेन्ट कस्तो हुन्छ, कसरी बोल्ने त्यो सोचेर बोल्नु पर्छ नि त। अब यतिकै साथीहरूसँग त नर्मल्ली अब आफ्नो त्यही भएर नि होला।
ओके, मैले अघि जोडिहालेँ, एयर होस्टेज हुनुहुन्छ हजुर होइन, यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
हजुर। एभिएसनमा?
होइन, यो मोडलिङ क्षेत्रमा चाहिँ।
ए मोडलिङमा? मोडलिङमा चाहिँ त्यही रोशन दाईले, दिदी र रोशन दाईले जुन यो गीत झरी गीत थियो, रोशन मैले चाहिँ एउटा टिकटक बनाएको थिएँ दिदीसँग, प्रबिशा दिदीसँग, पिपल छेउमा बर भन्ने। त्यसपछि रोशन दाईले देख्नुभएको रहेछ अनि मेरो दिदीसँग कुरा गर्नुभएको रहेछ, को हो यताउता भनेर। अनि त्यसपछि दिदीले चाहिँ मलाई भन्नुभयो के छ तिमी इन्ट्रेस्टेड छौ भने कुरा गर, यस्तो यस्तो मेरो आफ्नै गीत हो भनेर। अनि दिदीको गीत भनिसकेपछि अनि अब एकदम म दिदीको एकदमै ठुलो फ्यान पनि, अनि मेरो दिदी पनि, अनि खै सुनौँ न त भनेर इन्ट्रेस्ट आयो। त्यसपछि राम्रो लाग्यो गीत अनि त्यसपछि गरेको।
त्यसमा काम गर्नुभयो।
हजुर।
तपाईँको एभ्री हामीले टिकटक हेर्दाखेरि कमेन्टमा चाहिँ तपाईँले पनि भिडियो खेल्नु पऱ्यो, भिडियो आउनु पऱ्यो भन्ने कमेन्ट आउँथ्यो होइन, त्यसलाई चाहिँ कसरी कतिको हुन्छ नि सोच्नुहुन्छ त्यो बारे चाहिँ, लाइक त्यो कमेन्ट आउँदाखेरि गर्नु नै पर्छ कि के हो, मलाई डिमान्ड आइरहेछ भन्ने त्यो हुन्छ नि।
हो, त्यही कमेन्टहरूले नै ऊर्जा गरायो क्या, म गर्नुपर्छ क्या हो, गरौँ गरौँ भन्ने इन्ट्रेस्ट आएर नै गरेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हाइट पनि पर्फेक्ट छैन हजुर, कति छ?
5'9"।
My God, यसरी हेरौँ।
यसरी हिँड्नुपर्छ बिचरा मोडल हाम्रो रोशनलाई कति गाह्रो पर्छ त्यहाँनिर।
त्यो एउटा हाम्रो सिन छ नि हग गर्दा,
गर्दा अन्त तिम्रो त्यो वाइट कुर्ता लगाएर हिँड्दाखेरिको
अनि त्यो दाइसँग ए अँ
कहिलेकाहीँ यस्तो हुन्छ आफूभन्दा अलिकति हाइट अलिकति कम भएको छ हिँड्दा पनि लाइक अलि हुन्छ नि यसरी।
उसलाई त बानी पऱ्यो होला, बानी परिसक्यो होला। अब हामी नै नर्मली हेर्दाखेरि अब आइसमालाई यसरी हेर्नुपर्छ नि त, अनि कहिलेकाहीँ फेरि हिल लगाइदिने कि उसले।
त्यस्तो फिल हुँदैन मलाई।
ओके, सो अब हुन्छ सङ्गीत क्षेत्रको कुरा गरौँ दी, अब लकडाउनले त अलिकति हामी अब हुन्छ नि थप्पै भयो, सबै कुरा सबै घाटामै रहेको छ नि, सङ्गीत क्षेत्रलाई पनि निकै घाटा गरेको छ एकछिन।
डेफिनेटली डेफिनेटली गरेको छ।
सो हुन्छ नि तपाईँको अब काम पनि निकै ठप्प भएको होला यो टाइममा, कसरी चाहिँ लकडाउनलाई हुन्छ नि सदुपयोग के के गर्नुभयो, अलिकति छोटो भनिदिनुहोस् न।
ओके, अब म चाहिँ बढीभन्दा बढी मुभीमा आबद्ध भएको भएर चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ एकदमै नकारात्मक असर गरेको छ। अब हलहरू सबै ठप्प छ, मुभिजहरू अब यति राम्रो राम्रो मुभिजहरू, इभन मैले गाएको मुभिजहरू एटलिस्ट आउँछ अब केही हुन्छ भनिरहेको अवस्थामा अब एक वर्ष पछाडिलाई सर्दिएको छ, जस्तो प्रेम गीत 3 भनौँ हुन्छ नि फर इक्जाम्पल।
हजुर।
अनि त्यसले गर्दाखेरि एक किसिमले छ, तर अब विशेष सङ्गीत क्षेत्रलाई चाहिँ त्यति असर गरेको छैन जति चलचित्र क्षेत्रलाई गरेको छ र अरू क्षेत्रहरूलाई जति असर गरेको, जस्तो व्यापारहरूलाई जति गरेको छ। र लकडाउनको क्रममा पनि एटलिस्ट भाग्यले केही गीतहरू मैले पनि रेकर्ड गर्ने मौका पनि पाएँ बिचमा मिलाएर, जस्तो कोरोना सम्बन्धी गीत गऱ्यो हामीले भर्खर भर्खर सुरु हुँदा, किनभने यो जनचेतनामूलक गीतहरू कहिलेकाहीँ वर्ड आउँदैन है, त्यो खालको गीतहरू हामीले गाउन आवश्यक पनि थियो र समय र हरेक कुराहरू हेरेर हामीले त्यही हिसाबले त्यो गीत गर्ने मौका पायौँ।
चेतना।
जस्तो प्रदीपहरू हामी सबैजना इन्भल्भ थियौँ हुन्छ नि, कोरोना सम्बन्धी गीत थियो।
हजुर हो।
त्यसपछि हाम्रो यही प्रेम गीत 3कै टिम थियो, प्रताप भाइ, म, एलिस, प्रदीप खड्का हुन्छ नि, नीतिहरू मिलेर। त्यसपछि फेरि हामीले अर्को जब यो के अरे हाम्रो उसको आयो नि कुरा कालापानीहरूको हुन्छ नि, अनि त्यो नाकालाई लिएर पनि फेरि अर्को गीत हामीले बनायौँ हाम्रो देशको लागि भनेर एउटा प्याट्रियोटिक सङ पनि गऱ्यौँ।
हजुर,
त्यसपछि लिएर दुई चारवटा अरू गीतहरू यो पिपल छेउमा बर हुन्छ नि हाम्रो रोशनजीको हाम्रै लकडाउनकै क्रममा गरेर लकडाउनकै क्रममै रिलिज गर्ने मौका पायौँ, एकदम राम्रो रुचाइदिनु भयो।
यो गीत पनि एकदम हिट भयो र दर्शकले मन पराउनु।
र अहिले विशेष लकडाउनमा चाहिँ हुन्छ नि स्पेसली हामी जसले चाहिँ अलिकति फास्ट ट्र्याक नगाएर चाहिँ जस्तो गीतहरू डर लागिरहेको थियो नि त बिचमा एकदमै ट्रेन्डिङ भनेर खालि एकदमै डान्सिङ ट्र्याक्सहरू चलिरहेको अवस्थामा चाहिँ लकडाउनले एटलिस्ट हाम्रो श्रोताहरूलाई चाहिँ सुन्न लागेको गीतहरू उहाँहरूले सुनिदिनु पनि भएको छ र टिकटकमा पनि धेरैभन्दा धेरै गीतहरू चल्यो। त्यही भएर एकैतिर केही हिसाबले चाहिँ हामीलाई घाटा हुने अवस्था त थियो, तर केही हिसाबले फाइदा पनि भएको छ भन्छु म चाहिँ।
दर्शकहरूको त्यो हेर्ने सुन्ने पनि अलिकति चेन्ज भयो नि त।
यस,
सो यो गीत सुनाउनु न त दी, ए झरी।
एजरी, ओके डेफिनेटली आइसमाले पनि गाउँछ है।
दुईजना मिलेर
म चाहिँ फेरि कस्तो नर्मली अहिले पिपल छेउमा बर र एजरी फेरि एउटै मान्छेको पनि पऱ्यो हुन्छ नि हामी, अनि त्यो एजरी गाएपछि उता बिर्सिने, उता गाएपछि यता बिर्सिने भइरहेको हुन्छ नि, त्यो नै विशेष आँसु दिने
हामी दुइटै सुन्दैछौँ।
आँसु दिने मान्छेलाई
मान्छेलाई बिन्ती छ। आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए छरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, थाहा छ त्यो घाम र जुनलाई मैले माया लाइन रुनलाई ए छरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। Thank you Sushma.
Welcome the, निकै नै मिठो स्वर छ तपाईँको।
बिचमा मैले कति ल्याङ ल्याङ गरेको एकछिन हुन्छ नि, अनि मैले जेन्युनली भने नर्मली अब यो गीत गाउँछु अनि पिपल छेउमा बर गाउँ भन्यो भने फेरि यही ट्युनिङ आउने कि।
अलिकति कन्फ्युज हुन्छ।
I'm sorry for that.
Okay, so हुन्छ नि यो तपाईँहरूको यो हुन्छ नि भेट चाहिँ कसरी भएको थियो? यति निकट दिदी बहिनीको सम्बन्ध कसरी हुन पुग्यो?
कसरी भयो?
कसरी भयो?
केले जुधायो अलिकति सुनाउन न यो।
म चाहिँ दिदीको फ्यान, अनि दिदीलाई मैले मेसेज गरिरहेको थिएँ।
यस्तो छ होइन, she was already into media एक किसिमले हुन्छ नि, मोडलिङमा नभए पनि उसको यो एयरलाइन्सको बिचमा एकजना एकदमै आकाशमा के अरे आकाशमा भेटौँला भनेर अनि बिचमा एकदमै उसको इन्टरभ्युजहरू पनि आइरहेको अवस्था। अनि I guess उत्सवकोमा हामी भेटेको है, उत्सवकोमा भेटेको हामी, रमाइलो छमा भेट्यो।
अँ,
अनि त्यो बेला नै कतिजनाले चाहिँ हुन्छ नि उस्तै उस्तै भन्ने किसिमको प्रतिक्रिया दिएको। अनि I think we started TikTok or something like that है, अनि इन्स्टाग्राम स्टोरी त्यसो हुँदा हुँदा अन्त भेट हुन थाल्यो। अब भेट हुने भनेर त्यो एकदमै एभ्री डे भन्दाखेरि पनि अब थोरै भेट पनि काफी हुन्छ कि कतिजनालाई चाहिँ। अनि specially we have so many things, अहिले त इन्स्टाग्राम छ, अब हुन्छ नि ट्यागिङ हुन्छ के हुन्छ कसो हुन्छ, हुँदा हुँदा त्यो ट्युनिङ मिल्यो होला हौ।
एक्ज्याक्टली।
कति बोलेँ म, Stop it here.
आइश्माजीलाई सोध्न चाहे के कुरा चाहिँ कमन छ तपाईँहरूमा? अब हेर्दाखेरि झट्ट मान्छे अलिकति कन्फ्युज पनि हुन्छ होइन, तपाईँको हेयर स्टाइलदेखि लिएर कपालमा कलर पनि अलिअलि मिल्न जाने, लाइक त्यस्तो छ, के कुरा चाहिँ कमन छ हजुरहरू बिच?
हामीले एउटै ठाउँमा गरेको कि बाई the way.
एउटै ठाउँमा हामी खासमा सेम नै थियो, अनि फेरि मेरो एयरलाइन्समा गर्न नमिल्ने भएर रिमुभ गरेको, अनि फेरि आफ्नै ठाउँमा आइरहेछ, तर फेरि गर्नुपर्छ। अनि त्यो स्किनको उस मिल्छ जस्तो लाग्छ,
कम्प्लेक्सन होला, I don't know के हो, I don't know के हो।
आँखाहरू खोइ।
तपाईँको हाम्रो टिकटक हेऱ्यो भने प्रायः तपाईँको अब हाम्रो गायक प्रतापजीसँग नै बढी देख्छ, तर धेरैजनाले चाहिँ तपाईँहरू जोडी हो भन्ने कुरा पनि आउँछ।
इभन मलाई क्वेसन गरेर
यहाँ एक्ज्याक्टली
हो नि,
हुन्छ के हो।
यो खास अलिकति क्लियर गरिदिनु न के हो खासमा?
मैले हिजो भर्खरै भनिसकेँ, त्यो हामी बर्थडेमा गएको थियौँ उसको, प्रतापको दिदी पनि हुनुहुन्थ्यो, अनि त्यही न्युज आएको थियो, अनि त्यसपछि त्यही न्युजले हल्ला हल्ला भएर अनि हामी साथी हो, एकदमै राम्रो साथी मात्रै हो।
हजुर,
हजुर, त्यस्तो केही पनि छैन।
भनेपछि हामी के हल्लाकै भरमा छौँ हो?
पुरै हल्लाको भरमा एकदम अन्धविश्वासमा हुनुहुन्छ।
किनभने प्रायः सबैजना दर्शकहरूले चाहिँ यो कमेन्ट हामीले पढेका थियौँ, तपाईँहरूको
हजुर।
यस,
चाहिँ रियल जोडी हो कि हो जोडी हो भने चाहिँ हामीलाई निकै मन पऱ्यो पनि भनेको थिएँ। यो जोडी हामीले रियलमा हेर्न सक्छौँ पछि कहीँ कतै?
होइन, खै अब अहिलेसम्म चाहिँ त्यस्तो केही छैन। ऊ मेरो गुड फ्रेन्ड, एकदमै राम्रो साथी मात्रै हो।
जे पनि हुनसक्छ।
उसको फ्यामिलीसँग म क्लोज छु, ऊ पनि मेरो फ्यामिलीसँग क्लोज छ। हामी राम्रोसँग बोल्ने हाँस्ने एकदमै गुड फ्रेन्ड हो। त्यस्तो लभ रिलेसनसिप त्यस्तो खालको छैन।
ओके, सो हाम्रो अडियन्सहरू पनि क्लियर हुनुभयो होला I guess. Okay, so
We hope so.
ढुक्क हुनुहोस् भने फ्यानहरू उसको ढुक्क हुनुहोस् भने।
okay, त्यो अर्को गीत तपाईँलाई जुन चाहिँ अलिकति कन्फ्युज भइरहेको थियो त्यो एउटा गीत पनि सुनाउँ न।
पिपल छेउमा बर।
या
ओके, यो पनि एकदम एकदम रुचाइदिनु भएको यो झरीभन्दा अगाडि हाम्रो सेम टिम छ होइन, रोशनजीकै शब्द सङ्गीत रहेको छ।
एकदमै
अनि एकदमै त्यो जे होस् रुचाउनु भएको टुकाइ त। कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। Thank you.
यो टुक्कालाई एकदम मन पराइदिनु भएको छ टिकटकमा। सो मैले एउटा फेरि जोड्न चाहेँ, अब तपाईँले प्रतापजीलाई भाइ भन्नुहुन्छ होइन, उहाँलाई अब बहिनी बनाउनु भएको छ।
यस,
सो बहिनी बनाउनु भएको छ अहिले होइन, बहिनी भन्नुहुन्छ दिदी बहिनीको एउटा रिलेसन राख्नु भएको छ।
बहिनी बनाउनु भएको छ। ए मैले ओके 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 अँ राइट।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँहरूको जोडी जम्यो भने चाहिँ के हो?
भयो भनेपछि I would be happy because अब दुईजना मैले पर्सनली चिन्दाखेरि that very good.
हुन्छ।
मान्छेको बिहेभियर नेचर हो सबभन्दा ठुलो कुरा हुन्छ नि, आउटलुक त राम्रो छ नै दुईजना, they both look really cute together हुन्छ नि, राम्रो देखिन्छ होला।
हाइटमा चाहिँ I guess प्रतापलाई अलिकति I think हिलको व्यवस्था गरिदिनुपर्छ।
हाइटै मिल्दैन, त्यस्तो केही हुँदैन कुनै।
यसले हिल लाउनु पाउँदैन होइन, यदि if they go like couple उसले हिल लाउनु पाउँदैन, उसले चाहिँ अलिकति थोरै हिल भएको जुत्ता लाउनु पर्ला प्रतापले चाहिँ। अदरवाइज एल्स सबै कुरा पर्फेक्ट छ।
हाइट नमिलेपछि अब कहाँ।
हाइट पनि it doesn't like matter because हाम्रो फिजिकल अपियरेन्स भन्दाखेरि पनि इन्टरनल ब्युटी चाहिँ नै म्याटर गर्छ बढी।
एक्ज्याक्टली,
र दुईजनालाई मैले चिनेको अनुसारले दुईजना they both are perfect by nature पनि मिल्छ होला यिनीहरूको I guess.
पर्फेक्ट छ।
तर मैले यहाँ जोडी बनाइदिनु हुँदैन, जोडी उपरवालाको हातमा हुन्छ।
हो।
सो उहाँलाई छोडिदिएँ मैले चाहिँ।
ओके, I guess निकै रमाइलो कुराकानी भयो। प्रबिशा भएपछि यतिकै पनि रमाइलो हुन्छ र उहाँको स्वरको जति तारिफ गरे पनि तारिफ गर्ने लेभलै हुँदैन होइन।
Thank you so much.
So गीत आयो, बजारमा आएको छ, दर्शकले पनि एकदमै मन पराइदिइरहनु भएको छ, विशेष गरी तपाईँको एक्टिङलाई पनि र हजुरको गीतलाई पनि।
Yes,
सो दर्शकलाई के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ।
definitely thank you so very much हजुरहरूको माया सपोर्ट अहिलेसम्म जे जति चाहिँ नि हामीलाई मोटिभेसन दिनुभएको छ, अहिलेसम्म म आफू जुन स्थानमा छु यति लामो मेरो यात्रामा चाहिँ हजुरहरूकै सबैभन्दा बढी सपोर्ट छ र हरेक श्रेय चाहिँ हजुरहरूलाई जान्छ। सो I just hope अब यो गीत पनि हजुरहरूलाई राम्रो लाग्यो। यदि हेर्नु भएको छैन भने चाहिँ ए झरी भनेर युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो बहिनीको एकदमै राम्रो अभिनय पनि रहेको छ र मैले पनि एकदमै निभाउने कोसिस गरेको छु भोइसको थ्रुबाट। I just hope that you people have loved it and will love it. अनि यसरी नै हजुरहरूको माया सपोर्ट सधैँभरि रहिरहोस्। अनि सिनेपार्टीलाई एकदमै thank you, अनि मेरो सुषमा बहिनीलाई पनि धेरै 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 धन्यवाद।
Thank you है।
What else? Thank you guys.
आइश्मा चाहिँ
मेरो त यो भर्खरै फर्स्ट टाइम हो। फर्स्ट टाइममा पनि यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you very much. आउने दिनमा पनि हजुरको यस्तै मायाको आश गर्छु। त्यही हो, thank you so much हजुरलाई पनि, सिनेपार्टीलाई।
ओके, बेस्ट विसेस हजुरलाई specially.
हस्, thank you.
So आइदिनु भयो, कुरा गरिदिनु भयो, thank you so much.
Thank you, thank you, bye.